मैले खेल्यो भने त सकिहाल्यो नि। मोडेलहरू यति राम्री राम्री मोडेलहरूले के गर्नु? वर्षौँ भयो बरीलाई माइती घर नगएको, वर्षौँ भयो बरीलाई माइती घर नगएको, साथी सँगै बरीलाई भेटघाटै नभएको, साथी सँगै बरीलाई भेटघाटै नभएको, वर्षौँ भयो बरीलाई म माइती नगएको, वर्षौँ भयो बरीलाई म माइती नगएको, साथीसँगै बरीलाई भेटघाटै नभएको, साथीसँगै बरीलाई भेटघाटै नभएको। अवश्य पनि पाउनुहुन्छ, आएको पनि छ। एकचोटि तीनवटा गीत गाएको छु मैले, एकदमै राम्रो पनि छ। दर्शक श्रोताहरूले आधा चाहिँ सुनिसक्नु पनि भएको छ होला, हेरिसक्नु भएको छ, अरू आउने क्रममा छ। छोटो छोटो लाउँछु क्यारे फुल बुटे चोली, छोटो छोटो लाउँछु क्यारे फुल बुटे चोली, चोलीमाथि सार्दा पर्छ नजरैको गोली, मेरो छोटो चोली माया छोटो चोली, मेरो छोटो चोली माया छोटो चोली, आँखा नलाउ हेर्न त मर्दको मर्दानी चाहिन्छ, मुम्बईवाली म त मच्याउँछु त हल्का काठमाडौँ खाइन्छ, जवानी तातो छ पानीमा आगो लाइन्छ।
तृप्ति खड्काजीलाई हाम्रो डाफी टेलिभिजनमा स्वागत छ।
हजुर धन्यवाद।
यसपालिको तिजमा हजुरको गीत हाम्रो दर्शकले सुन्न पाउनुहुन्छ कि नै त?
अवश्य पनि पाउनुहुन्छ, आएको पनि छ। एकचोटि तीनवटा गीत गाएको छु मैले, एकदमै राम्रो पनि छ।
हजुर।
दर्शक श्रोताहरूले आधा चाहिँ सुनिसक्नु पनि भएको छ होला, हेरिसक्नु भएको छ, अरू आउने क्रममा छ।
यो गीतमा कुन कुन कलाकारहरूले अभिनय गर्नुभएको छ?
मेरो आउन झिल्के बजाइदेऊ मादल तिमी बिना चल्दैन जाँगर भन्ने तिजको गीतमा चाहिँ करिश्मा ढकाल र आदरणीय दाई सुमन परियार उहाँको र मेरो स्वर हो, सहदेव कोइरालाको शब्द सङ्गीत। र अर्कोमा चाहिँ एउटा जेसुकै होस् भन्ने छ, त्यसमा चाहिँ हाम्रो आदरणीय दाई नवराजङ थापाले सङ्गीत र शब्द दिनुभएको छ।
हजुर।
त्यो चाहिँ मेरो एकल स्वर हो। एकदमै हाम्रो जो संस्कृतिलाई झल्काउने टाइपकै छ गीत चाहिँ होइन, आरुषी मगर खेल्या छ। अर्को गीत चाहिँ अब मेरो माइती घर भन्ने छ, एकदमै मिठो छ, सायद यो सबैभन्दा मन पराइदिनुहुन्छ जस्तो लाग्छ हाम्रो दर्शक श्रोताहरूले। त्यो गीतमा चाहिँ टिका जैसी बहिनी खेल्दैछ।
हजुर यति राम्री हुनुहुन्छ, हजुर चाहिँ किन नखेल्नु भयो त?
मैले खेल्यो भने त सकिहाल्यो नि। मोडेलहरू यति राम्री राम्री मोडेलहरूले के गर्नु?
हजुर त्यस्तो गाउँमा जन्मिनु भएको मान्छे है, अनि यो क्षेत्रमा चाहिँ कसको प्रेरणा पाएर लाग्नुभयो?
स्पेसली त मेरो भित्र मनबाट एउटा म गाउँछु भन्ने एउटा मेरो आर्ट होइन, कलाकार बन्छु भन्ने आर्ट त्यो भयो।
हजुर।
अनि मेरो ड्याडी ममको अनि साथै मेरो हस्बेन्डको सबैको प्रेरणा त्यही भएर नै यहाँसम्म छु।
अहिले हिजो रिलिज भयो जुन गीत, त्यो हल्का हाम्रो दर्शकको लागि गाउन मिल्छ?
हजुर स्योर। व्रत बसी शिवलाई पूजा छु, तिम्रो मनको भावना बुझ्या छु, आउन झिल्के बजाइदेऊ साँच्चै, आउन झिल्के बजाइदेऊ मादल, तिमी नभई चल्दैन जागर, ओइ झिल्के तिमी नभई चल्दैन जागर। Thank you,
कति राम्रो स्वर रहेछ हजुरको है।
thank you.
हजुरले हजुरको पहिलो कमाइ सम्झिनु पर्दा भन्न मिल्छ भने भनिदिनुहोस् न।
मिल्छ, पाँचवटा आउला, 5000 हो।
हजुर।
स्टार्टिङमा चाहिँ मैले एउटा प्रोग्रामबाट 5000 कमाएको थिएँ। त्यो चाहिँ अब खाएँ सिताएँ, जमाउनु पर्ने त्यो केही पनि भएन। त्यो त्यति बेला त्यो इन्भाइरोमेन्ट नै थिएन, अलिक दुःख नै थियो नि त, त्यो भएर।
हजुर। अहिलेसम्म हजुरको कतिवटा गीत गाइसक्नुभयो तपाईँले?
झन्डै झन्डै 300वटा पुग्न थाल्यो अब चाहिँ।
अनि कतिवटा चल्यो?
हजुर मेरो हान्छु ब्रेकअप, च्यातिको मान्छे म त हान्छु ब्रेकअप।
हजुर।
सुरुमा चाहिँ वैशाली मातिए, शङ्कर विशीद्वारा अभिनीत होइन, अनि हाम्रो विजय गुरुङ अनि पार्वती राई खेल्नु भएको थियो, एकदमै राम्रो चल्यो त्यो गीत चाहिँ। अनि च्यातिको मान्छे म त हान्छु ब्रेकअप, सेल्फी पनि चल्यो। मेरो प्रायः जसो फिल्म अब छोटो चोली मेरो आफ्नै म्युजिकमा रहेको गीतहरू अहिलेको क्रमहरूमा बिस्तारै राम्रो भइरहेछ।
अनि हजुरले यत्रो गीत गाउनुभयो, मैले चाहिँ यो गीतले चाहिँ मलाई चिनायो है, म तृप्ति खड्का हो भनेर चिनायो भन्ने चाहिँ कुन गीत हो जस्तो लाग्छ?
मलाई त स्टार्टिङमा त मेरो बैसले माथि र अहिले गएर चाहिँ च्यातिको मान्छे अनि छोटो चोली आदरणीय दाई राजेश पायल राईसँग गाएको गीत चाहिँ एकदमै मिठो छ। त्यो मेरो आफ्नै म्युजिक पनि भएर होला, म सेटिस्फाई छु।
त्यो पनि हल्का गीत गाइदिनलाई म अनुरोध गर्छु, किनभने चाहिँ हजुरले गीत त सबैमा होइन गाउनुभएको छ, तर हाम्रो दर्शकले पनि त सुन्नुहोस् दिदीको स्वर।
हजुर हुन्छ नि, म मेरो ब्ल्याक ब्युटी मुभीको राजेश पायल राई दाईले र मैले गाएको चाहिँ गीत म गाउँछु। मेरो आफ्नो म्युजिक र लिरिक्स राजेन्द्र विशीको छ, एकदमै मिठो छ। छोटो छोटो लाउँछु क्यारे फुल बुटे चोली, छोटो छोटो लाउँछु क्यारे फुल बुटे चोली, चोलीमाथि सार्दा पर्छ नजरैको गोली, मेरो छोटो चोली माया छोटो चोली, मेरो छोटो चोली माया छोटो चोली, आँखा नलाउ हेर्न त मर्दको मर्दानी चाहिन्छ, मुम्बईवाली म त मच्याउँछु त हल्का काठमाडौँ खाइन्छ, जवानी तातो छ पानीमा आगो लाइन्छ, तिमीहरू जस्तो त भाडाको टट्टु पालिन्छ, मेरो छोटो चोली माया छोटो चोली, मेरो छोटो चोली माया छोटो चोली। Thank you.
कति राम्रो स्वर छ हजुरको है।
Thank you.
हजुरको स्वर गड गिफ्ट नै हो कि सङ्गीतको क्लास कहीँ लिनुभयो?
गड गिफ्ट त अब नभइकन त हुँदैन, त्यो चाहिँ अवश्य पनि छ, जो सरस्वती माताको बास छ। तर पनि त्यसको लागि चाहिँ अब रियाज क्लास नलिकन त हुँदैन यति, त्यो त लिनै पर्यो, लिइरहेको छु। हजुर।
हजुरले अब यो साङ्गीतिक क्षेत्र र आफ्नो फ्यामिलीलाई सँगै लैजाँदाखेरि कतिको गाह्रो हुन्छ जस्तो लाग्छ?
यता बचाउने हो कि उता बचाउने जस्तो पनि कहिलेकाहीँ हुन्छ, तर पनि मेरो फ्यामिलीबाट धेरै सपोर्ट छ। म त्यही कारणले नै सँगसँगै अब घरमा मेरो बहिनीहरू पनि, मेरो श्रीमानले पनि होइन राम्रोसँग जस बेबीको ख्याल राख्ने, घर यताउता सबै कुराहरू बिजनेस हेर्ने, त्यो कारणले पनि म अगाडि सुई सुई हिँडिरहेको छु।
नेपालको धर्म संस्कृति जोगाउन तपाईँको कस्तो भूमिका छ जस्तो लाग्छ?
गीत सङ्गीतमा
हजुर।
स्पेसली त अब हाम्रो अहिले जति पनि हाम्रो गीत सङ्गीतहरू आएको छ होइन, यसमा त एकदम छाडा टाइपको गीतहरू धेरै छन् होइन, तर कति गीतहरू चाहिँ त्यस्तो खालको नभन्नुपर्ने भन्ने मलाई चाहिँ लाग्छ होइन। त्यस्तो छाडापनले गर्दा चाहिँ हाम्रो संस्कृति चाहिँ एकदमै ठाउँमा बस्दैन। त्यो भएर यो हुन्छ नि, अब हामी नेपाली भएको कारणले नेपालीपन त अवश्य पनि हुनुपर्छ। मलाई चाहिँ 100% मेरो मनदेखि नै अब त्यसरी हाम्रो नेपालको संस्कृति सबै कुराहरू हाम्रो सँगसँगै लिएर अगाडि जानुपर्छ भन्ने मेरो एकदमै मनदेखि नै यो विचार हो होइन। तर कति ठाउँमा चाहिँ डगमगाइदिन्छ। सम्पूर्ण हाम्रो जति पनि कलाकारहरू हुनुहुन्छ आधा उधीले सबैले अब छाडापन अब विकृतिहरू धेरै ल्याइराख्नु भएको छ। त्यो भएर पनि अब त्यसमा के गर्नु, अब गुनासो छैन होइन, उहाँहरूको इच्छा हो, उहाँहरूको लाइफ हो। अब त्यो हिसाबले चाहिँ मेरो हिसाबले चाहिँ अब म चाहिँ एकदमै सँगसँगै लगौँ भन्ने एउटा सोचाइमा छु।
बिहेपछि फ्यान फलोवर्स घट्छ भन्छन् नि, हजुरमा कतिको लागु भयो नि?
क्वेसन एकदम राम्रो छ। घट्यो नि, एकदमै धेरै घट्यो र अहिले चाहिँ बिस्तारै मलाई लाग्छ कि फ्यान फलोवर्सहरू घट्नुको कारण अब स्टार्टिङमा अनम्यारिड भनेर हेरिन्छ कति होइन, धेरैजना कलाकारहरू हुन्छ आफ्नो बिहे लुकाउने हुनुहुन्छ, तर सरी म चाहिँ लुकाउन चाहन्न। घटे घट्नुहुन्छ, मेरो कला देखेर सबैले मन पराएर अगाडि मेरो वास्तविक कुराहरू सबैले बुझेर मेरो कलालाई सम्मान गरेर अगाडि आइदिए पनि राम्रो हुन्छ भन्ने मेरो त्यो सोचले गर्दा पनि मैले चाहिँ मेरो केही पनि लुकाउँदिनँ। फ्यान फलोवरहरू पहिला घट्नु भएको थियो, फेरि अहिले आजभोलि फेरि बिस्तारै माथि उक्लिँदैछ, सबैको आशीर्वाद छ नि त, त्यो कारणले त्यसमा टेन्सन छैन आजभोलि।
जसले बिहे भएर पनि बिहे भएको छैन भनेर लुकाउनुहुन्छ उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
तपाईँ?
त्यस्तो चाहिँ राम्रो होइन मलाई लाग्छ होइन। त्यो चाहिँ एउटा आफ्नो बिहे जुन त्यो छ नि, आफ्नो त्यो बिहेलाई पनि लुकाइएको, त्यो लुकाउनु भनेको त्यो राम्रो कुरा नै होइन, 100% त्यो सबैलाई थाहा भएको कुरा हो होइन। तर स्पेसली हुन्छ नि आफ्नो लाइफबाट आफ्नो श्रीमानलाई नै हटाएको जस्तो फिल हुन्छ क्या, त्यो चाहिँ त्यो गर्नु हुँदैन। मलाई चाहिँ यस्तो यो घटिया काम लाग्छ। चाहे अब हाम्रो कलाकारहरूले जति पनि अब सुन्नु भएको छ, हेर्नु भएको छ होइन, हेर्नु होला, पक्कै पनि माइन्ड नगर्नु होला, लुकाउनु राम्रो कुरा होइन, म यति मात्रै भन्न चाहन्छु।
अहिले आउँदै गरेको माइती घर भन्ने गीत चाहिँ हल्का थोरै गाउन मिल्छ भने गाइदिनुहोस् न।
एकदमै एकदमै मिल्छ। धनराज पत्रकार एकदमै राम्रो पत्रकार होइन, अहिले युवा पत्रकार पनि, जोस जाँगरीलाई एकदमै एकदमै लेख्नमा ट्यालेन्ट अनि एकदमै राम्रो कुराहरू लेख्ने गर्नुहुन्छ। उहाँले चाहिँ शब्द सङ्गीत चाहिँ उहाँको हो, धनराज वास्तवे, अनि याम विष्ट भाइ र मेरो स्वरमा सजिएको एकदमै मिठो छ, सायद सबैजनालाई मनपर्छ होला यो गीत चाहिँ। आशा छ सबैको आशीर्वाद पनि पाउँछु जस्तो छ। हाम्रो टिका जैसी बहिनी खेल्दै हुनुहुन्छ अनि मेरो आफ्नै बिजी खेल्दै हुनुहुन्छ। हजुर अलिकति गाउँछु ल। वर्षौँ भयो बरीलाई माइती घर नगएको, वर्षौँ भयो बरीलाई माइती घर नगएको, साथी सँगै बरीलाई भेटघाटै नभएको, साथी सँगै बरीलाई भेटघाटै नभएको, वर्षौँ भयो बरीलाई म माइती नगएको, वर्षौँ भयो बरीलाई म माइती नगएको, साथीसँगै बरीलाई भेटघाटै नभएको, साथीसँगै बरीलाई भेटघाटै नभएको। Thank you.
धन्यवाद। अन्तमा आफ्नो शुभचिन्तकलाई तपाईँले के भन्न चाहनुहुन्छ त?
मेरो शुभचिन्तकहरूलाई म स्पेसली जति पनि स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण मेरा दर्शक श्रोताहरू, मलाई माया गर्ने, तृप्ति भनेर चिन्ने नचिन्ने सम्पूर्णलाई अहिले हरितालिका तिज 2075 आइरहेको छ अगाडि। यो मुखमै हुँदाखेरि त अब शुभकामना कसरी नदिनु र होइन, शुभकामना त पक्कै पनि दिनु पर्यो। हजुरहरूको आशीर्वादले नै म यहाँसम्म छु। त्यसैले 2075 सालको हरितालिका तिजको धेरै धेरै शुभकामना दिन चाहन्छु। स्वदेश तथा विदेशमा रहनुहुने जतै पनि हजुरहरू जस्तो पनि अवस्थामा हुनुहुन्छ, कति दुःख गरेर बसिराख्नु भएको छ, हामी पनि नेपालमा दुःख गरिरहेछौँ, सायद हजुरहरू पनि विदेशमा दुःख नै गरिराख्नु भएको छ। यतिकै त पैसा कसैलाई पनि फल्दैन। जस्तो अवस्थामा रहे पनि एकदमै सुखमय, एकदमै हाँसी खुसी हजुरहरूको तिज, हरितालिका तिज अनि हजुरहरूको सधैँको दिनचर्या बितोस्, म यही भन्न चाहन्छु। धन्यवाद।
यति धेरै व्यस्त भएर पनि हामीलाई टाइम दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
त्यसको लागि चाहिँ अब हजुरले मलाई धन्यवाद त एकदमै दिनुभयो, हकले म पनि एकदमै धन्यवाद दिन चाहन्छु, किनभने तृप्ति खड्का सम्झेर हजुर यहाँसम्म आउनुभयो। त्यसको लागि डाँफे अनलाइन टिमलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु। विशेष गरी पूजा पौडेललाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। Thank you.